दर्शकवृन्द, यतिखेर म याले स्कुल नजिकैबाट तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु। यहाँ मकैबारी छ, जहाँ मकै राम्रोसँग फलिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। याले स्कुलभन्दा माथिबाट हेर्दाखेरि जुन एकदम रमाइलो दृश्य देखिन्छ, तपाईँहरू हेरिरहनु भएको छ। यो दृश्य हो काठमाडौँ उपत्यकाको। भूकम्पपछि निर्माण भएको यो हाउसिङ अहिले एकदम सुन्दर दृश्यको रूपमा देख्न सकिनेछ। यो हात्तीवनको ओह्रालो हो। निश्चय नै उपत्यकाको दृश्य एकदमै रमाइलो देख्न सक्नुहुनेछ तपाईँहरूले। र हरियो वन नेपालको धन भनेर जुन हामी पढ्ने गर्छौँ र हरियो वन नभए पनि यहाँ झाडीहरू चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। बिस्तारै हाँक्नुहोला विश्वकर्मा भनेर चाहिँ यहाँ स्वदेशी सिमेन्टको होर्डिङ बोर्ड पनि छ। जताभावी होर्डिङ बोर्ड राख्नाले वातावरण अलि नराम्रो नै भएको देख्न सकिनेछ। जुन तपाईँले वृक्षारोपण गरिरहेको स्थान देख्नुहुन्छ सडकको साइडमा, यो दृश्यमा पनि विभिन्न लोगो अङ्कित ट्यागहरू राखिएको छ। जताभावी पार्किङ गर्नाले सडक दुर्घटना निश्चय नै हुन्छ। यहाँ तपाईँ देखिरहनु भएको छ यो ट्याक्सी त्यत्तिकै रोकेर राखिएको छ। मन्दिरलाई पुज्ने देश नेपाल, जुन मन्दिर तपाईँ देख्न सक्नुहुनेछ, यो गणेश भगवानको मूर्ति छ, पुजिरहेको पनि देख्न सक्नुहुन्छ। लकडाउनपछि घरहरू निर्माण हुने कार्य धमाधम भइरहेको छ। यहाँ मैले तपाईँलाई देखाइरहेको छु सातदोबाटोमा बनिरहेको घरको दृश्य। बिरुवाहरूमा अरू बिरुवाभन्दा 8 गुणा अक्सिजन बढी दिने जुन पिपलको रुख म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो खुमलटारमा रहेको छ। रुख बुढो भएपछि ढल्छ, यहाँ रुख ढलिरहेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। र निर्माणाधीन सामग्रीहरू यहाँ छरपष्ट भएर बसेका छन्। यो निर्माण कार्यहरू लकडाउनले गर्दा प्रभावित भएर यहाँ सामानहरू यसरी असरल्ल छरिएको दृश्य जुन तपाईँलाई म देखाउन गइरहेको छु। सडक आसपासमा यसरी गाडी पार्किङ गर्दाखेरि दुर्घटना बढ्ने खतरा छँदैछ र ट्राफिक नियमको उल्लङ्घन समेत गरेको देख्न सकिन्छ यहाँ दुईवटा कारले। राष्ट्रिय कृषि अनुसन्धान केन्द्रमा जुन खतरा गाडीहरू यसरी छरिएर बसेका छन्। कृषि कर्म गर्दाखेरि जुन प्रयोग हुने गाडीहरू यसरी छरिनु भनेको राष्ट्रिय ढुकुटीको दुरुपयोग गर्न गइरहेको र हामीले मूल्याङ्कन गर्न सक्छौँ।